उकुस मुकुस।
एक दुईजनालाई देखाउनु छ साथीहरू, देखाएकै हो मैले, देखाएकै हो, यो देखाएकै हो। तपाईहरुको पनि कोही छन् त्यस्ता भने देखाइदिनुस्, देखाएकै हो मैले। एक दुईजनालाई देखाउनु छ साथीहरू, देखाएकै हो। थुक्क धोक्रे केही देखेको झन् यहाँ यत्रो सुन लाएर सबैलाई देखाउनु पर्यो भने त च्यापुदेखि माथि मात्रै खिचेर म मरेँ। अलिक राम्रो खिच है। एक दुईजनालाई देखाउनु छ साथीहरू, देखाएकै हो मैले। खै त अहिले कस्तो हो? देखाएकै हो, एक दुईजनालाई देखाउनु छ साथीहरू। स्याबास बुढा, राम्रो भएको छ अहिले त, धन्यवाद है।
लु जाउँ, मिल्दा पनि हिर्काउँछ, नमिल्दा पनि हिर्काउँछ।
हेलो हेलो, कस्तो नसुनेको भने? तेरो कुरा सुन्दै सुनेन भने? मेरो कुरा सुनेको भए यो त्रिशुलीको किनारमा बरको रुख छ नि, त्यहाँनिर तुरुन्तै आइहाल त, छिटो आइज भने।
बुढा, मलाई यो नयाँ सुन लाउँदा कस्तो देखेछ त?
आम्मो, झललै बलेछ बुढी, झललै।
आहा हो र बुढा?
हो नि, तर यो सुन चाहिँ नफुकालै, सुन फुकालेस् भने उतिसको झुटा जस्तो देखिन्छस्।
होइन, यो मुर्दारले त मलाई त साह्रै पो हेप्यो त।
अनि सुन लाउने मान्छे मात्रै राम्रो हुन्छ जस्तो गर्छस् त नि, सुन नलाउने मान्छे चाहिँ सबै नराम्रो हुन्छ।
ए बुढा, तर हामीले यो नयाँ सुन किनेको कुरा भाइ बुहारीले भन्नु हुँदैन नि।
अब पितल किने हो र यत्रो महँगो सुन किने, सबैलाई देखाउनु परेको नि।
यो मुर्दार धोक्रे त कुरै बुझ्दैन भने। अनि भाइ बुहारीले अस्ति पैसा सापट माग्दा छैन भनेर पठाएन, अनि यत्रो नयाँ सुन किनेको थाहा पायो भने के भन्छ?
ए हो है, हो।
किन आत्तिँदै फोन गरेको?
अहिले आएर किन आत्तिँदै फोन गरेको भन्न, भोलि आयो हुन्थ्यो नि बरु। यत्रो यत्रो सुन लाएको बुढी यो बाटोबाटै गयो, कम त फाइदा थियो अहिले।
त्यसले जाउँ न त पछि पछि।
चिनेको हुनु परेन, अहिले कहाँ पुगिसक्यो?
बोहनी नै बिग्रियो। आजको बिजनेस चौपट हुने भयो।
आजकल मोबाइल ब्याङ्किङ आइसकेपछि मान्छेले पर्समा त पैसै राख्न छोड्यो। हामी जस्तो प्रोफेसनल चोर त बेरोजगार भयो नि त।
सरकारले बजेट भाषणमा हामी जस्ता पीडित चोरहरूको लागि राहत प्याकेज ल्याउन जरुरी छ दाइ।
यस्तै हो भने खाडी मुलुकतिर छिर्नु पर्ला जस्तो छ, योभन्दा अरू विकल्पै छैन।
मान्छेको खल्तीको तातो पैसा झिक्न छोडेर तातो घाममा काम गर्न जाने?
ठुक्क तेरो बुद्धि, हामी तातो घाममा काम गर्न जाने हो र तातो घाममा काम गर्नेको पाकेट मार्न जाने।
दाइ पनि।
अङ्कल
अङ्कल
किन रोको अङ्कल?
मलाई पहिला मेरो मरेको भतिजको याद आयो।
तिम्रो दिमाग छैन बुढा, जथाभावी पर्स खसालेर हिँड्ने, लाउनुहोस्।
धन्यवाद है बाबुहरू, यो चाहिँ खुसीको रुवाई हो क्या, पर्स भेट्यो नि त।
यदि हाम्रो ठाउँमा अरू भइदिएको भए यो पर्स दिन्थ्यो?
बेला बेलामा पैसा पर्समा राख्ने गरेकै बड्डो, नत्र माकुराले जाल लाउन सक्छ।
पर्समा राख्ने त चलन छैन त बाबु मेरो त। ए पैसा मैले त यतातिर हो नि त राख्ने। होइन कोदालो बोकेर पनि निस्किएको छ त, भित्र गएर ढिँडो पस्क त।
के को ढिँडो? म त खेताला हिँडेको पर्म तिर्न, आफै पस्केर खाऊ।
ए बा, आमा पर्मतिर लागिन्, तिमी कर्मतिर लाग। खुरुक्क तरकारी पस्क, मलाई यहाँ भोक लागिसक्यो।
होइन के भन्छ यो, तरकारी पसिँदा ढिँडो पसिनु पर्दैन?
ढिँडो पस्किन पकाएको हुनु पर्यो नि।
आधा तरकारी पाक्दा पाक्दै टिनिन्न आमाको फोन बजिगयो। फोन बजेपछि आमा पनि बज्न थालिहालिन्।
ढेँडोको पानी त तँ आफै बसाल्नु मुला, त्यो त तैँले पनि गर्न सक्छस् त।
पानी बसाल्न घरमा पानी पनि हुनु पर्यो नि।
एक बाल्टी पानी तैँले ल्याउनु सक्दैन थियो?
म जस्तो बिजी मान्छेले फुर्सद छ र पानी ल्याउनु?
होइन, तँ नाथेले के चाहिँ गरिस् त?
ओहो, मेरो मुख्य पेसा थाहा छैन कि क्या हो तिमीलाई?
होइन, के चाहिँ हो त तेरो पेसा के त?
आमाको मोबाइल समाइदिने, टिकटक बनाउन, यही हो मेरो मुख्य पेसा।
कहिले भन्दै भयो त्यो बुहारीलाई चाहिँ झन् एकदम भन्नु
लासो नाना, लासो बेना, टाढै पुगेर आउनुभयो?
बजारसम्म पुगेर आएको।
सुन किनेर आएको होइन, पुरानै सुन हो, घामले टल्केर झल्ल भइरहेको छ।
सफा गरेको बुहारी नयाँ जस्तै देखिने रहेछ के।
अब सफा गर्दा नि कति महँगो हौ, 1 लाख पो लाग्दो रहेछ त।
ए, अस्ति तपाईँको भाइको कान बिरामी हुँदाखेरि 2-4 हजार दिनु न नाना भन्दाखेरि चाहिँ छैन भन्नुभयो, अनि अहिले चाहिँ सुन किन्नलाई चाहिँ पैसा रहेछ नाना?
पैसा नै थिएन नि बुहारी हामीसँग, हिजो मात्रै चिट्ठा परेको।
हो त, भ्याट चौचो खोलेको ड्याङ्ग 2 रुपियाँ परेको।
हेर न बिचमा बोलेको, टोपी अलि मिलाएर लाऊ। हामी अहिले गयौँ है बुहारी।
होइन, तेरो आमा पर्व तिर्नु भनेर भोक भोकै हिँडेको थियो त, तर कहीँ पनि छैन त। कसको खेतमा गयो त? म चाहिँ खोज्न सक्दिनँ है अब।
ऊ बेला खोजी खोजी ल्याएर छोरो जन्मायौ, अहिले चाहिँ खोज्न सक्दिनँ भनेर पाउँछौ?
चुप लाग मलाई बाटो बन्छ। ल, मेरो बुढी त खाली पेटमा पो आएर बङ्क बङ्क खनिरहेर रहेछ गाँठे। यस्तो खाली पेटमा कोदालो खनेर हिँडेर हुन्छ? एकछिन बसेको म आइहाल्थेँ त, एकछिन पर्खेर त तिम्रो के जान्थ्यो?
कहाँ त्यसो भनेर हुन्छ दाइ? अस्ति म यिनकोमा पर्म लाउन जाँदा कति काम गरेको थिएँ, आज मेरो पर्म तिर्ने बेलामा चाहिँ ढिलो आएर हुन्छ? अस्ति हामी दुईजना मिलेर यति बेरसम्म 15वटा टिकटक बनाइसकेका थियौँ, आज यति बेर भइसक्यो एउटा पनि टिकटक बनाउनु पाएको छैन।
अनि खनेर मात्र हुन्छ? डाइलेक्ट बोल्नु पर्यो नि। सानै छ खेत, सानै छ बारी, सानै छ जहान, नगरी काममा पुग्दैन खाना साँझ र बिहान भन्नु पर्यो नि।
ए रोनाल्डो भनेपछि यो टिकटक खिच्ने पर्व भयो। यहाँ ढेँडो ल्याइदिएछु, ढेँडो खिच अनि टिकटक कति खिच्नुपर्छ अनि खिच। घर कसरी चलिरहेको छ, खाने के हो कसो के ठेगान छैन, टिकटक बनाउने।
बिचमा छिरेर ल ल ल सुरु गरौँ, सुरु गरौँ। ल।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान।
यताको त फर्स्ट क्लासमा छ, यताको त भने जस्तो। त्यही त। ए अनुहार नपरे हुजुर, तिमीले मेरो छोरीलाई बाटातिर कता देख्यौ?
ए तपाईँको छोरी त मेरो बुढीलाई बोलाएर टिकटक खिचाउँदै छ त।
गोरुलाई घाँस खिचाउनु पठाएको त टिकटक खिचाउनु पठाएको त पो भएछ त।
होइन, आजकल यो के भएको हँ? हाम्रो देश त कृषि प्रधान देश भन्थ्यो त, भएको जति सबै टिकटक बनाउने टिकटक बनाउने। हाम्रो देशलाई त टिकटक प्रधान देश पो बनाएर छोड्ने भयो त यो रोनाल्डोहरूले।
हो, यो टिकटकले त गर्नु गरेको छ, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बसेर लाइभ गरेको छ, कोही रुखबाट चिप्लेर झरेको छ, कोही पुलबाट खसेर मरेको छ। के भन्नु अब, यो टिकटक बनाउनेले त देश निकाला गर्नुपर्छ, अनि मात्रै ठिक हुन्छ।
110% सही हो यो कुरा चाहिँ यहाँ।
ल दाइ गोरु खोलिदिनु।
12 बजीभन्दा उता जोतिएन नि, अनुहार नपरे पैसासम्म सासी ल्याएछ। ल ल ल ल, ओए ओए अनुहार नपरे लठी लिएर जा भने। धन्न यो गाउँमा भुत्ले सङ्कट छ र गोरु लगेर खेतीपातीको काम गरेर कृषिको इज्जत राखिरहेछ, नत्र सबै टिकटकै बुङ्गा।
यही टिकटकमा कुरा काट्ने, स्वास्नी साट्ने, छाडा बोल्ने, कट्टु खोल्ने, यो टिकटकले गर्दा त मेरो बुढी पनि अर्कैले लान्छ जस्तो भइसक्यो।
लाँदैन बाउ, हाम्रो आमा यति केचकेचे छिन्, कसैले झुक्केर लैदियो पनि 2 दिनमै फिर्ता ल्याइदिन्छ।
हरियो हरियो डाँडामाथि हलो जोत्ने साथी।
हो माले हो
ल हेर त मूर्ति, त पनि ठुलो भएपछि यस्तै किसान बन्नुपर्छ है। कति मिहिनेत गरेछ आमामा, सारा गाउँलेहरू टिकटक बनाउन बिजी छ, समय खेर फालिदिएको छ, ऊ चाहिँ मिहिनेत गरेछ गरेछ।
गरियो मेहनत, उता हेर त टिकटक बनाइरह।
ए भुतेसँग अघि त बैगुनेसँग टिकटक ठिक होइन ठिक होइन भन्दा त आफै बोलिरह त, अहिले त आफै टिकटक बनाइरहेको त के हो यो?
अब टिकटक राम्रो भन्यो भने त बैगुनेले गोरु नै दिँदैन।
सकिन है गाँठे यो अवतारीहरूलाई मैले। अनि जब टिकटक बनाउनलाई पनि गोरु भाडामा लिएर आउनुपर्छ त।
मेरो लागि यो गोरु लक्की छ क्या। अस्ति यो गोरुसँग भिडियो हालेको 45,000 लाइक आएछ भने।
तिनटै गोरु सँगै देखेर लाइक गरे होला।
ओइ के भनेको तैँले?
तिनजनाको गहिरो सम्बन्ध रहेछ भनेको।
भन्छ कति हिसाब गर्नु कि आफूलाई मन लागेको लाउन खान पनि।
आज पनि टिकटकमा मात्रै बराली राख्ने हो कि काममा पनि लाग्ने हो दाइ?
काममै छु, ड्युटीमै छु। सुन पसलेले बनाएको टिकटक, धनीमानीले व्यापारीहरूले बनाएको टिकटक हेर्नु नै हाम्रो काम हो के मुला।
लु सबैजनालाई स्वागत छ है, जोडिँदै हुनुहुन्छ। लु कमेन्ट पनि गर्दै गर्नुहोला। रोमन वाइबा, लु welcome to my life, हजुरलाई पनि स्वागत छ। धनबहादुर 123, ल हजुरलाई पनि स्वागत छ, welcome to my life. म इङ्ग्लिसमा नेपालीमा सबै बोल्नुपर्छ कि हजुर।
अगाडि सुन लाएको आइमै थियो नि, लाइभमा आएको छ।
सबैजनालाई नमस्कार नमस्कार छ,
तरुनी तरुनी नहेरेर के बुढी बुढी हेरिरह दाइ?
चुप लाग।
स्वागत छ है हजुरहरू, एकले अर्कालाई फलो गर्नु होला।
राम्री मान्छे
राम्री मान्छे कुन ठाउँबाट अहिले भन्नुभएको छ रमेशजीले। ल धन्यवाद हजुरलाई, हजुरको आँखाले मलाई राम्ररी देख्नु भएकोमा। म चाहिँ यो धादिङको कल्लेरीमा हजुर, यतिखेर म घरभन्दा अलि पर छिमेकीको घरमा चाहिँ वाइफाई भएको ठाउँमा आएर लाइभ बसिरहेको छु। मनबहादुर लामा, परिवार सङ्ख्या कति भन्नुभएको छ? हाम्रो दुईजना मात्रै हो हजुर, दुईजना मात्रै हो। भेनाज्यू कता अहिले? ए भेनाज्यू कान दुखेर हस्पिटलमा जानुभएको छ। म चाहिँ अहिले हजुरहरूसँग यसो सुन्दर मुहार देखाउँदैछु हजुर। ल स्वागत छ मेरो माइती दाजुभाइ सबैजनालाई स्वागत छ मेरो लाइफमा है, welcome to my life.
भात खान दिने भए आउन पर्यो, खाना दिने हो।
ओहो हजुर, म आफै घरमा छैन, कसरी दिनु हजुर, मैले नि खाएको छैन खासमा। हजुरहरूसँग नबोली त खानै मन नलाग्ने के, त्यही भएर खाएको छैन मैले पनि। ए अनि सीता बहिनीले सोध्नु भएको छ हजुरको हिजो किनेको सुन कता गयो त नि दिदी? ओहो सुन भन्ने चिज पनि लाएर हिँड्न धेरै गाह्रो छ बहिनी, मैले घरमै राखेर आएको छु, मजाले थन्काएर आएको छु दराजमा।
ल हेर, यसको बुढो चाहिँ यो हस्पिटलमा गएर कता कता जान्छ, मलाई रिपोर्टिङ गर जा।
हस् दाइ।
हजुरको कल्लेरी ठ्याक्कै कहाँनिर हो घर दिदी भन्नुभएको छ। ओहो ठ्याक्कै कल्लेरीको त्यो ठुलो पिपल बोटभन्दा माथि केराघारीभन्दा अलिकति उतापट्टि ठुलो काठको चट्ट बार्दली लागेको घर सबैलाई थाहा छ त नि, हजुरलाई चाहिँ थाहा रहन्छ। ए कान ठाडेको फोन पो आएछ, कान दुख्यो भनेर हस्पिटल गएको छ के? बुढा फेरि डाक्टरलाई नै जाँच्ने खालको छ मेरो। अस्ति दाँत दुख्यो भनेर दाँत उहालेर आयो, यसपालि फेरि कान दुख्यो भनेर कानै उहालेर आउला नि। हँ देब्रे गोजीमा 100 रुपियाँ हाल्दैछ त नि।
ए दाइ आउनु आउनु न आउनु। दाइ सन्चै के छ?
ठाडो परेको कान छ, त्यो पनि दुखिया छ।
अनि मलाई चिन्नुभयो?
आजकल त खै के भएको के भयो, नचिनेको मान्छे त म त ठ्याम्मै पो चिन्दिनँ त।
हेर त मान्छेको भाउ बढेको। बस्नु। साउनी 2 कप दुध चिया है, एकदम मिठो।
चिनेकै मान्छे हो र।
हत्तेरिका मेरो दाइ, नचिनेको मान्छेलाई चिया खुवाउनलाई मेरो पैसा बढी भएको छ र?
लिनु दाइ चिया। भाइरल हुनु पर्यो के भाइरल? यस्तो भएर बनाउँदा पनि टिकटकमा 20 लाइक गर्दै गर्दैन त। भन मेरो त भाग्य नै यस्तै छ कि क्या हो। गोजीमा 20 रुपियाँ अनि टिकटकमा 20 लाइक भन्दा त उँभो लाग्दै लागेन त।
नयाँ केही गर्नु पर्यो नि, जहिले उफ्रिएर मात्र भाइरल भइन्छ, उफ्रिएर त बाँदर पो भइन्छ त, होइन नकुल दाइ?
ए धनु सुन्न, मसँग भाइरल हुने एउटा आइडिया छ।
कसरी?
नकुले दाइले तिम्रो गालामा रातो हुने गरी टोकिदियो भने भाइरल भइन्छ। ल
पर्दैन।
हेर न जलन भएको फेरि कोही कोहीलाई चाहिँ होइन साँच्चैको टोक्ने हो र फिल्टर हालेर गाला रातो बनाउने नि।
कस्तो गाह्रो भयो त चिन्नलाई। बाजेको नाम चाहिँ के नि?
थ्री डटमा गएर कपी लिङ्क गर्नु गाइस, थ्री डटमा गएर कपी लिङ्क गर्नुहोस्। छोरी भो छोरी भो के छोरी भो। ओहो स्वागत छ है रविन्द्रजी, ल स्वागत छ स्वागत छ। चोर 1 2 3 पनि आउनु भएको छ, हजुरलाई स्वागत छ। नाम पनि कस्तो हो हजुरको त, चोर साह्रै राम्रो रहेछ, गजब छ। स्वागत छ है चोरजी, स्वागत छ। यो छोरीको जवान चोरी भो, यो छोरीको जवान चोरी भो।
ल बमे तिमी भिडियो खिच, म रेडी भन्छु, तपाईँ कुदेर गएर यसको गालामा ग्वाम्मै टोकिदिनुहोस्।
होइन नटोकौँ होला, फेरि भर्ना बुढीले के भन्छ फेरि?
हत्तेरिका तपाईँ नडराउनु न दाइ, हामी गाउँमा कसैले नदेख्ने गरी अपलोड गर्छौँ कि, हामी बाहिर मात्र भाइरल हुनुपर्छ।
नहुने कुरा नगर है धनु, तिमी लिमिट क्रस गर्दैछौ।
यसो गर्ने, नकुल दाइले यसलाई टोक्ने बित्तिकै म नारीमाथि दिउँसै हमला भन्छु, त्यस बेलै नकुल दाइ भाग्नु, त्यसपछि त स्योर भाइरल। ल
ल रेडी, बिस्तारै टोक्नु है।
ल ल ल ready ready ready,
1 2 3।
के गरेको यो?
ल हेर्नुहोस् त दिउँसै नारीमाथि हमला।
दुख्यो, दुख्यो,
म आउँदैछु बचाउन धनु, म आउँदैछु।
नकुले
ल अब त स्योर भाइरल।
अब त चिन्नुभयो?
कस्तो नचिने त तपाईँहरू। त्यो ऐँसिलो खर्कदेखि कति सालमा बसे सरेको?
बहाली हुने यो ठाउँमा के भनौँ र करार भो। यस्तै हो नि त हजुर। के भनौँ र करार भो, लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो, लौ न हजुर एउटा मान्छे दिल चोरेर फरार भो। कस्तो लाग्यो हजुर, मिल्यो त?
ओए 20,000 भ्युज भइसकेछ, म त पुरै भाइरल। Thank you है तिम्रो आइडिया।
म चाहिँ कहिले भाइरल हुने हो नि?
पक जाउँ नकुल दाइलाई खोज्नलाई।
मैले सकिनँ, तपाईँ आफै चिनाउनु पर्यो।
काले।
ल मेरो साथी पनि आयो, तपाईँ पनि बिरामी हुनुहुँदो रहेछ। साउनी कति भयो?
10 कपको 200 भयो।
200? लाउनुहोस् त। ल त बस्नु है त दाइ। ल
200को चिया खुवाएको छ, केही न केही गुण त गर्नु पर्यो नि।
आउनु पर्दैन दाइ।
यत्रो 8-10 कप चिया खुवाइसकेपछि मैले नि केही न केही सहयोग त गर्नु पर्यो नि। खोइ यो भारी ल्याउनु।
होइन दाइ पर्दैन, तपाईँ बिमारी मान्छे बोक्नु पर्दैन।
कानले बोक्ने हो र? कान पो बिरामी त ढाँड होइन नि। खोइ यता ल्याऊ, यो जाउँ। के सामान झर्नु लाग्यो क्या? ए यता आऊ। यो टिभी त बलियो छ नि, मेरो नि घरमा यस्तै टिभी छ। 7 वर्ष भयो अहिलेसम्म केही बिग्रेको छैन। यो कुकर छ नि, यसमा मासु पाक्यो भने थाहा पाउनलाई छेउमा गइरहनु पर्दैन, आफै छेस गरेर सिटी हान्छ। यस्तै छ क्या मेरो घरमा पनि।
त्यही त हो यो।
त्यस्तै हो भने के, एउटै कम्पनीको हो भनेको।
ए
कहाँ चाहिँ गएछ कि नकुले दाई? ए हेर्न अलि कता गयो।
यतै हुनुपर्ने। नकुल दाइ, नकुल दाइ, नकुल दाइ, सुन्नु न, मलाई पनि एकचोटि गालामा टोकिदिनु पर्यो क्या। ल नकुल दाइ त मानेन त। ओइ
तिमीहरूले नगर भने होइन, उसको बुढीले बजाइदिएछ नि। हेर त, अनुहारै पोलेको आलु जस्तो बनाइदिएछ।
कता गयो कता गयो तेरो आमा?
खै ए बा, उ त्यो आन्टीले सोधौँ न हाम्रो आमा कहाँ छ।
सोधौँ त सोधौँ। ए बहिनी बहिनी,
को बहिनी? कसलाई बहिनी भन्या? बरु भाइटिका लगाम भन न। आफ्नै बुढी पनि चिन्दैन। हिँड जाउँ घर।
आफ्नै बुढी पो रहेछ त गाँठे, यो कटु फुकाल, अर्को लुगा ला भने नि के?
म बर्बाद भएँ, म सकेँ। मेरो घर गहना भाँडाकुँडा सबै त्यो चोर मुर्दाले लगेछ। बर्बाद भएँ म।
अब तिमी उता टिकटकमा लाइभ, यता घरको सामान सबै गायब। अनुहार नपरे टिकटकको विशेषता भनेको यही हो। नरौ नानी नरौ, अब जति रोए नि हुनेवाला केही छैन, सामान फर्केर आउने होइन, नरौ।
के गर्ने नासे भएछ। मलाई फलो गर फलो गर भनेको सुनेको थियो, फलो गर्दै गर्दै घरैभित्र छिरेछ त रे। अब फलोवर चाहिँ बढेछ, सम्पत्ति चाहिँ घटेछ।
यत्रो पिर परेको बेलामा फेरि कुन चाहिँ के कराइरहेको?
तेरो पनि मैले हालत देखिरहेको छु, तेरो कटु टाढा कटाइदिन्छु मैले विचार पुरै।
सुनबुढी दिदीले बनाएकोसम्म त ठिकै छ, अब गाला साला टोकेको चाहिँ अलिक नपच्या क्या।
मुख्य पेसा के भनेको टिकटक चलाउने, हात गोडा चलाए पो खाना पुग्छ त। मलाई त यो कुरा पहिलेदेखि मन नपरे हो नि त।
ल ल भइगयो भइगयो, ल बरु ढिलो नगरौँ, पुलिसलाई खबर गरिहाल न।
हो, पुलिसलाई खबर गर्नु पर्दैन हौ, मैले ल्याइसकेँ त।
खबर ए भेनाजुले पो चोरेको रहेछ त घरको सामान।
कहाँ मैले चोर्नु, कत्रो जुक्ति लाएर यहाँ फर्काएर ल्याइरहेको छु। अब मेरो घर चोर्नलाई मलाई नै ग्यास्ट्रिक हुने गरी चिया खुवाइरहेको छ, अनि बेला बेला मेरै बुढीको टिकटक लाइभ हेरिरहेछ। मेरै सामान म चिन्दिनँ होला त। अब चिनेरै के गर्नु, उनीहरू दुईजना छ, मलाई नै माराक मुरुक पार्ला भन्ने डर। तर चौकी छेउ पुगेपछि चाहिँ त्यो दुईजनालाई माराक मुरुक पारेर लडाएँ नि मैले। अनि लडाएर गोजी सोजी छामछाम छुमछुम गरेर सुन निकालेँ। अनि तिनीहरूको 20 रुपियाँ दाम पनि बढी आएछ। यो चाहिँ पछि भेट्यो भने फिर्ता दिनु पऱ्यो भनेर सोचिरहेको छु।
ओहो मेरो प्यारो बुढा, धन्यवाद। गहना त सबै छ नि।
माथि छ छ छ यहाँ माथि राखेको छ। पुऱ्याउनु नि कहाँ पुऱ्याएको रहेछ, पल्लो गाउँै पुऱ्याइसकेको रहेछ नि। आउँदा आउँदै रात पऱ्यो। जाउँ।
भाउजू हिजो दिएको कट्टु सर्ट खोइ त?
यही त छ नि, खै यहीँ राखेको छु मैले। अभि खोइ त यहाँ राखेको कट्टु। बुढा, ए बुढा, यहाँ राखेको कट्टु देख्यौ? यो सर्टसँगै राखेको थियो नि कट्टु।